जय जय राधे, जय जय श्याम। समस्त भक्त भागवत महानुभावहरू, म एउटा आज पनि साह्रै नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। यानि एकदमै महत्त्वपूर्ण दिनको जानकारी यहाँहरूलाई चाहिँ यो भिडियो मार्फत गराउँदैछु। त्यो कस्तो जानकारी भने यो वर्ष दिनमा एक दिन पर्ने आज भोलिको दिन यो 2081 साल भदौ 29 गते शनिबारका दिन भाद्र शुक्ल एकादशी, जसको नाम हो हरिपरिवर्तिनी एकादशी भनेर जुन भनिन्छ, यस्तो महत्त्वपूर्ण दिन परेको छ। यसको अङ्ग्रेजी समयअनुसार 2024 साल सेप्टेम्बर 14 तारिक शनिबार यो एकादशी व्रतहरू गर्ने दिन परेको छ। सज्जन भक्त महानुभाव, कहिले एकादशी भनेको दुई दिन हुन्छ, कहिले स्मार्तानाम र वैष्णवानाम भनेर भनेको हुन्छ, तर यस दिन भने मात्रै एकै दिन सबै कोहीले हामीले व्रत गर्न सकिन्छ। यसको नाम रहेको छ हरिपरिवर्तिनी एकादशी। अब यसको संक्षिप्त चर्चा म यहाँहरू समक्ष गर्दैछु। भोलिको जुन एकादशी हो, यहाँहरूलाई राम्रो लागेका खण्डमा अथवा यो जानकारी मैले यहाँहरूलाई दिएका खण्डमा यहाँहरूले मेरो युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला अनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अनि त्यस पछाडि बेलकन घन्टी पनि बजाउनुहोला भन्दै म यहाँहरू समक्ष एउटा सानो भिडियो प्रस्तुत गर्दैछु। र आगामी समयहरूमा पनि यस्ता राम्रा राम्रा पर्वहरूका दिन भिडियो म यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। यहाँहरूले अवश्य पनि पुरा हेरिदिनु होला, किनभने आधा हेरौँ भने त्यसको फल पाइँदैन। सज्जन भक्त महानुभाव, त्यसको के बताइएको छ भने अल्पविद्या भयङ्करी भनिन्छ। आधी गाग्रो पानी बोकेर हिँड्यो भने छचल्किन्छ र भनेको ठाउँमा गन्तव्यस्थलमा पाउ पर्दैन, टिक्न सकिँदैन। त्यस कारणले गर्दा पुरा गाग्रो पानी बोकेर हिँड्यो भने सजिलो हुन्छ। त्यस कारणले गर्दा यो भिडियो एकदमै पुरा हेरिदिनु होला। र आजको यस्तो यो पावन प्रसङ्ग हो हरिपरिवर्तिनी। भोलिको दिन भनेको यो भोलि परिवर्तिनी हरिपरिवर्तिनी एकादशी परेको छ र यो एकादशीलाई अर्को नामले पनि चिनिन्छ, जसलाई जयन्ती एकादशी पनि भनिन्छ अथवा वामन एकादशी पनि भनिन्छ। र जयन्ती एकादशी किन भनेको भने इन्द्र महाराज, स्वर्गका राजा इन्द्र महाराज हुनुहुन्थ्यो। इन्द्र महाराजकी छोरी जयन्तीको आज जन्मदिन पर्न गएको हुनाले जयन्ती एकादशी पनि भनेर भनिन्छ। र यसै गरेर भगवान वामनले जबकि बलि राजाले यो पृथ्वी तलमा अथवा देवलोकहरूमा ज्यादै दुःख कष्टहरू दिनुभएको हुनाले अब ती देवताहरूलाई सुख समृद्धि गराउनका लागि, शान्ति दिनका लागि, ती दैत्यहरूलाई संहार गर्नका लागि अवतार लिनुभएको हुनाले पनि यसलाई एकदमै विशेष रूपमा मनाइएको छ र त्यसलाई वामन एकादशी पनि भनेर भनिन्छ। वामन द्वादशी भनेको भोलि पर्सि अभिजित मुहुर्तमा परेको छ आइतबार। र भोलि भनेको यो शनिबारका दिन 29 गते चाहिँ विशेष विशेष जुन एकादशीको व्रतहरू गर्नुपर्दछ। वामन एकादशी, जयन्ती एकादशी, हरिपरिवर्तिनी एकादशी। अब यहाँ विशेष गरिकन भगवान विष्णु र लक्ष्मीको पूजा गर्ने दिन हो। र यो एकादशीमा भगवान जब चतुर्मासा 4 महिनासम्म जुन शयन गरेका अवस्थामा हरिपरिवर्तिनी भनेको भोलिको दिन भगवान यो एकादशीको दिन कोल्टे पर्ने दिन, अनि कार्तिक महिनाको हरिबोधिनी एकादशीका दिन भगवान निन्द्राबाट बिउजिने दिन र असारको जुन हरि शयनी भनेर भनिन्छ त्यो बेलाबाट भगवान श्रीहरि शयन गर्नुभएको दिन मानिएको छ। त्यस कारणले गर्दा यो हरिपरिवर्तिनी भनेको भगवान कोल्टे फर्किने दिन हो र त्यसले गर्दा पनि बडो महत्त्वपूर्ण दिन मानिएको छ। जयन्तीको पनि जयन्ती एकादशी पनि भनिन्छ र वामन भगवानले अवतार लिएको हुनाले वामन एकादशी पनि भनेर भनिन्छ। र भगवान श्री विष्णु र लक्ष्मीको विशेष गरिकन पूजा हुन्छ र यस्ता बेलामा गरेको दानहरूको ज्यादै महत्त्व छ। दही, तामा, पित्तल आदि यस्ता यस्ता प्रकारका चिजहरू दान गर्नु, कमलको फुलबाट चाहिँ द्वारा चाहिँ भगवान लक्ष्मी र विष्णुको पूजा गर्नु यो बेला बडो अति उत्तम महत्त्व बताइएको छ। र भरिसके हामीले एकादशीहरूमा व्रत गर्नुपर्दछ, भोकै बस्नुपर्दछ। हुन त व्रतहरू धेरै छन् अचेल भोलि, विशेष विशेष व्रतहरूमा चाहिँ हामीले निराहार अथवा निर्जला जस्तै जलसम्म पनि नपिइकन बस्नुपर्दछ। तर अचेल भोलिको समय हो, मनुष्यले अन्न पनि त्यागो जल पनि त्यागो भने त बस्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आफ्नो शरीरले जति पनि सहन सक्छ त्यस्ता चिजहरूलाई ग्रहण गर्दै गर्दै हामीले यो व्रत हो त्यो गर्नुपर्दछ। अब जम्मा 7वटा दिन हुन्छन्, सातै दिन व्रतको विधान बताइएको छ। आइतबार भनेको भगवान सूर्यको पूजा गर्ने दिन, सोमबार भनेको भगवान शिवजीको आराधना गर्ने दिन, अनि यसै गरेर मङ्गलबार भनेको गणेशजीको पूजा गर्ने दिन, बुधबार भनेको कुल देवताहरूको पूजा गर्ने दिन, बिहिबार भनेको गुरुको पूजा आजा गर्ने दिन, अनि यसै गरेर शुक्रबार भनेको जगतजननी भगवती माता देवीको पूजा आराधना गर्ने दिन हुन्छ भने शनिबार भनेको भगवान विष्णुको पूजा आजा गर्ने दिन हुन्छ। अतः सम्पूर्ण यो पूजा व्रतहरू गर्न सकिएन भने पनि एकादशी व्रत चाहिँ विशेष गरिकन लिनुपर्छ। आइतबारका दिन नुन बारे पुग्छ, अर्थ कुरो भगवानको पूजन यजन गरेर भगवान सूर्य नारायणलाई अर्घ दिइसकेपछि खान मिल्छ। अब सोमबारका दिन 3वटा पत्ताले युक्त भएको बेलपत्ता लगेर भगवान शिवजीमा अर्पण गरिदिनु, त्यति भए हामीले गरेको व्रत पूर्ण हुन्छ। सधैँ व्रत गर्न भोकै बस्न सकिँदैन, यो कलियुग हो। अनि बुधबारका दिन कुलदेवताका स्थानमा गएर यसो धूपधुवार गर्नु, उधौली उभौली कहिले मुङ्सिरे पूर्णे कहिले वैशाखे पूर्णे भनेर पर्खिरहनु पर्दैन, कुलदेवता प्रसन्न हुनुहुन्छ। गुरुबारका दिन गएर गुरुको पूजन यजनहरू गर्नु, फलफुलहरू मूल भेटीहरू लगेर अर्पण गरिदिनु, गुरुजी प्रसन्न हुनुहुन्छ। अनि बिहिबार शुक्रबार भनेको चाहिँ भगवती माताको प्रकृति स्वरूप देवीका जहाँ जहाँ मठ मन्दिरहरू छन् त्यस्ता त्यस्ता ठाउँहरूमा गएर पूजा गरिदिए पुग्छ। अनि शनिबार भनेको चाहिँ भगवान विष्णुलाई पिपलमा लगेर जलहरू अर्पण गर्नु, सात फेरो परिक्रमाहरू गर्नु र भगवान विष्णु लक्ष्मीको पूजाहरू गर्नु, शनिदेवको आराधना गर्नु। यस्ता उस्ता भयो भने सारा नराम्रा ग्रहहरू पनि टरेर जान्छन्, भोकै बसिरहनु पर्दैन अनि भोजनहरू गर्दा हुन्छ। तर एकादशीमा भने भोकै बस्नु भनेर भनेको छ। किनभने सज्जन, यहाँ एउटा वैज्ञानिक कारण पनि मिसिएको छ। जस्तै हामीले एउटा मिलमा भन्छौँ नि, मिलमा लगेर कुनै पनि चिजहरू पिसन गर्न लगेर राख्दाखेरि त्यो भित्र ओइरो हालेको हाले गऱ्यो भने त्यो जाँतो पनि भुत्तिँदै जान्छ। भित्र मिलभित्र पनि जाँतो हुन्छ पिठो बनाउनेवाला, त्यो भुत्तिएर गयो भने के हुन्छ भने हामीले जस्तो लगाएको ओइरो हो त्यसलाई जस्ताको तस्तै दानै झार्छ, त्यसलाई पिठो बनाउन सक्दैन, अब त्यसलाई नयाँ दाँतहरू बनाउनु पर्छ। त्यस्तै हामी वैज्ञानिक कारणले के भनेको छ भने मनुष्यहरूले एक महिनामा 2 दिन कम्तीमा पनि भोकै बस्नुपर्छ। यसमा शास्त्रोक्त कारणहरू पनि छन्। के भने मान्छेका शरीरभित्र इडा पिङ्गोला सुषुम्ना गजजिवा पुखा यशस्विनी आदि गरेका वायु नाडी शक्तिहरू छन्। अब यिनीहरूलाई सधैँभरि खाएको खाइ गर्ने हो भने त यसलाई पचाउनका लागि त्यो भित्रका पाठ पूर्जाहरू इन्जिन चलेको चलै गर्नुपर्दछ। चलेको चलै गरेपछि कुनै पनि चिजहरू धेरै चल्यो भने तात्छ, तातेपछि खिइन्छ, खिएपछि बिग्रिन्छ। त हामीले पनि सधैँभरि यसरी खाएको खाइ गऱ्यौँ भने सज्जन भक्त महानुभाव, हाम्रा पनि भित्रका पाठ पूर्जाहरू खिइन्छन्, बिग्रिन्छन्। त्यस कारणले गर्दा पनि वैज्ञानिकहरूले भनेको छ कि महिनामा 2 दिन भोकै बस्नु। अब शास्त्रोक्त विधानले चाहिँ भगवानको यो पवित्र प्यारो व्रत भएको हुनाले यो एकादशीको व्रत गर्दाखेरि भने केही पनि नखाइकन बस्नु भनेर भनेको छ। त्यस कारणले गर्दा यो एकादशीमा सकभर केही नखाई बसौँ। सम्भव भएन भने फलफुलहरू खाएर बस्न सकिन्छ। र कुनै कुनै यस्ता महत्त्व दिनहरू हुन्छन्, त्यस्ता बेलामा चाहिँ केही पनि नखाई पनि बस्नुपर्ने हुन्छ भने यो बडो पवित्र पावन तीनवटा संयोग परेको एकादशी, एक त भगवान श्रीहरिले कोल्टो फेर्ने दिन हरि परिवर्तिनी एकादशी 2081 साल भदौ 29 गते शनिबारका दिन परेको छ। र यसका साथसाथै वामन द्वादशी एकादशी पनि भनेर भनिन्छ। भगवानले वामन अवतार धारण गरेर बलि राजाका सारा श्री सम्पत्तिहरूलाई आफ्नो कब्जामा लिँदै लिँदै देवताहरूलाई आनन्दित बनाउँदै बनाउँदै भगवानले चाहिँ ती बलि राजालाई आज सुतल लोकमा पुर्याइदिनु भएको छ भने यस्तो महत्त्वपूर्ण दिन छ। र यसका साथसाथै जयन्ती एकादशी, जयन्तीसँग जोडिएको यो पावन जुन एकादशी परेको हुनाले यस्ता एकादशीहरूबाट कोही पनि वञ्चित नहुनुहोला। भगवानको पवित्र पावन यो व्रत हो, गर्नुपर्दछ। यसपटक भनेको चाहिँ पर्सि अथवा 29 गते शनिबारका दिन परेको छ। सबै भक्त महानुभावले त्यो शनिबारका दिन यो व्रतहरू गर्ने। त सज्जन भक्त महानुभाव, यस्ता यो पवित्र पावन प्रसङ्गहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्छ? राम्रो लागेका खण्डमा जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला र सब्सक्राइब कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा अब जस्तै 16 श्राद्धको समय आउँदैछ, यो पितृहरूका लागि श्राद्ध किन गर्ने, कसरी गर्ने, के कसरी गर्नुपर्दछ भन्ने बारेमा पनि म यो यहाँहरू समक्ष भिडियो लिएर आउने नै छु। र साथै अब नवरात्रको समय पनि आउँदैछ, यो नवरात्र कसरी देवीलाई कुन कुन दिन कस्तो चिजहरूको भोजनहरू गराउने, नैवेद्यहरू चढाउने, यसको बारेमा पनि म फेरि फेरिका भिडियोहरूमा यहाँहरू समक्ष लिएर आउनेछु। अब यो एकादशीको महात्म्य पनि छ। यसको महात्म्य चाहिँ म भोलि यहाँहरूलाई एकादशीकै दिन गएर यो महात्म्यको जुन प्रसङ्गहरू वर्णन गर्नेछु। तर अहिलेलाई भने यो भोलि एकादशी हो भनेर यो साधारण जानकारी दिनका लागि उपस्थित भएको थिएँ र अहिले मेरा यी दुई शब्दहरू, मेरा वाणीहरूलाई म यहीँ विराम दिन्छु। जय श्री राधेश्याम।